मैले मधेसको विषय थोरै जोड्न खोजेँ। त्योभन्दा पहिले चाहिँ मधेसले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी मत ओइराएर दियो भनेर भन्छु म चाहिँ, त्यस अनुसार 3 महिनापछि अर्थात् बजेट आएपछि खास गरी मधेसी जनताहरू किन त्यति धेरै सन्तुष्ट हुन सकिरहेका छैनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सङ्गठन पनि मधेसमा राम्रोसँग विस्तार गर्न नसकिराखेको परिस्थिति के हो? त्यस सँगसँगै म अरू पार्टीको भन्दा एकैछिनमा आउँछु। अमरेश कुमार सिंह र मनिष झाले पार्टीभित्र जसरी प्रतिपक्षभन्दा पनि खरो आवाज उठाइरहनु भएको छ, त्यसका पछाडिका केही अरू राजनैतिक र रणनीतिक कारणहरू छन्?
अब तपाईँले जसरी अहिले मधेसलाई जोडेर प्रसङ्ग झिक्नुभयो, अब एउटा कुरा के भने अब प्रधानमन्त्री बालेन्द्र शाह एउटा राष्ट्रिय स्तरको नेता हो र अर्को सन्दर्भमा मधेसीले हेर्ने भनेको चाहिँ उहाँ मधेसको हो, छोरा हो भन्ने पनि हो, दुईटा होइन। र जसरी मधेसमा विगतमा एउटा आइडियोलोजी बेस र विशेष गरेर आइडेन्टिटी पोलिटिक्स, पहिचान, समावेशिता र सङ्घीयता होइन, यी तीनवटा एस्पेक्टहरूमा चाहिँ घुमेर जसरी मधेसको राजनीति चलेको थियो त्योभन्दा अहिले के भयो, पृथक भयो होइन। अब मधेसको कन्सर्न भनेको ती मधेस इस्युहरू त छँदैछन्, त्यो बाहेक अब विकास, पर्फर्मेन्स, लिडरसिप होइन, नेतृत्व, यो पनि मधेसले अब खोजेको अवस्था छ होइन। अब एक्सपेक्टेसन हाई छ। पहिले मधेसी दलहरू सत्तामा थिए, अहिले छैनन् होइन भने अब मधेसी दल नभए पनि मुद्दा चाहिँ जिउका त्यौँ छन्, मनमा छ, तर त्यसमा थपिएको अवस्था छ। र कतिपय मधेसी लाग्दो हो कि अब प्रधानमन्त्री नै मधेसको छ भने त हामीले किन मधेसी दल नै चाहियो भन्ने पनि हुन सक्दछ। र एक्सपेक्टेसन यति हाई छ होइन, धेरै नै छ। र मधेस स्वाभाविक रूपले पहिलेदेखि नै राजनीतिक रूपमा अलिकति के भन्ने यसलाई होइन, तरल अवस्था रहेको जस्तो पनि हामीले देख्दै आएका छौँ। र त्यहाँ विभिन्न समस्याहरू पनि छन् होइन, समावेशिताको समस्या, डेभलपमेन्ट विकासको समस्या, बेरोजगारीको समस्या, यो सबै चाहिँ अहिले जुन यो एउटा स्थानीय स्तरबाट धार्मिक भयो, एउटा स्थानीय स्तरमा भएको नि त, सुनसरी कप्तानगञ्ज भन्ने होइन सानो गाउँबाट भयो र यसले क्षेत्रीय रूप लिन पुग्यो होइन। भनेपछि त्यो चाहिँ जुन एक्सपेक्टेसनहरू थियो त्यो एक्सपेक्टेसनहरू अलिकति नदेखेपछि, धेरै एक्सपेक्टेसन गरेपछि त्यो किसिमको आएन होइन। अब जस्तो अमरेश नारायण सिंहजीले पनि उठाउनु भयो कि अब खै त मधेसीको प्रतिनिधित्व नियुक्तिको कुराहरू उठाउनु भयो होइन। अब यी कुराहरू पनि
मधेसले जहिले गोली मात्रै पाउँछ, शिक्षा स्वास्थ्य गुणस्तरीय पाउँदैन भन्ने कुरा हो।
पाउँछ भन्ने कुरा होइन, यो पनि महत्त्वपूर्ण सवाल हो होइन। अब त्यहाँ गोली नै किन हान्ने होइन, काठमाडौँमा भइरहेको भयो, हुन त काठमाडौँ पनि जेनजे देखाएको छैन, योभन्दा पहिले आन्दोलनमा पनि गोली नै हानेको हो नि त होइन।
कहिले वाटर क्यानन मैले त्यहाँ चलेको देखेको छैन 58 वर्षको मेरो अनुभवमा भनेर भन्यो।
त्यस किसिमले चाहिँ यो जायज छ। यसलाई चाहिँ मलाई लाग्दछ राज्य संयन्त्रले विशेष गरेर यो गृह प्रशासनले चाहिँ यसमा अलिकति रिथिङ गर्नुपर्दछ। अब तपाईँले भने जस्तो जसरी आफ्नै सरकारप्रति गयो भन्ने कुरा छ नि, अब हाई एक्सपेक्टेसन भयो, त्यो किसिमको मधेसको प्रायोरिटी परेन भन्ने होला। अब सरकारको मलाई लाग्दछ यो तुरुन्त आउटपुट, तुरुन्त आउने आउटपुटको रूपमा भन्दा पनि लङ टर्म स्ट्राटेजीको रूपले जाने जस्तो उहाँहरूको जुन अहिले छ नि अर्थमन्त्री सहित प्रधानमन्त्रीको चाहिँ एउटा त्यो किसिमको स्ट्राटेजी उहाँहरूले लिनुभएको छ। तर जनताले त चाँडै परिणाम खोज्छ होइन, पर्फर्मेन्स त्यो अलिकति चाहिँ नहुँदाखेरि त्यो असन्तोष देखिएको जस्तो लाग्यो मलाई।